तपाईहरुलाई एकदमै स्वागत छ मेरो नयाँ ब्लगमा। अब चाहिँ हामी झापाको किचकवध एतिहासिक स्थल भ्रमणको लागि जाँदैछौँ। यो चाहिँ एकदमै प्रसिद्ध ठाउँ हो पूर्वको किचकवध। भीमले किचकलाई मारेको स्थान हो। यहाँ एकदम रमणीय छ। बाटो पनि एकदम चौडा बनाएको छ अहिले किचकवध जानलाई। दुईटा गेटहरू छ। हामी चाहिँ एउटा गेटबाट छिर्यौँ, भित्र प्रवेश गर्यौँ, जाँदैछौँ। एकदम बाटो एकदम फराकिलो छ। बलहरू राखेको छ साइड साइडमा। एकदम राति झिलिमिली झिलिमिली हुन्छ, एकदम रमाइलो छ हरियाली वातावरणमा। यदि तपाईँ झापामा हुनुहुन्छ भने कृपया किचकवध, झापाको एतिहासिक स्थल किचकवध भ्रमण गर्न चाहिँ एकदमै नछुटाउनु होला। एकदमै एतिहासिक स्थल हो। यहाँ भूगर्भविदहरूले उत्खनन गर्दाखेरि पनि धेरै पुरानो दरबार भेटिएको छ। त्यसै गरी पैसाहरू पनि भेटिएको स्थान हो। अब हामी चाहिँ सिधै गइरहेका छौँ। एकदमै रमाइलो स्थान छ एकदम। अब हामी दाजुभाइ मिलेर सरर गइरहेका छौँ भ्रमणमा। एकदम सुन्दर बाटो छ। अब चाहिँ यहाँ पिच बाटो चाहिँ अलिकति सिद्धिएको छ, थोरै ग्राभेल बाटो आएको छ। ग्राभेल बाटो गएपछि चाहिँ अब यहाँ अलिकति अगाडि गइसकेपछि अब हामी यहाँ टर्निङमा पुग्यौँ। टर्निङमा पुगेपछि हामी लेफ्टतिर लाग्यो, फेरि पनि लेफ्टतिर लाग्यो। पिच बाटो आइसकेको छ। पिच बाटो अब हामी सरर जाँदैछौँ, सानो पुल कटेर सिधै गएको गई गएको गई गएको गई। बाइक चाहिँ मैले नै कुदाइरहेको छु। हामी अनि गइरहेका छौँ। घाम लागिरहेछ अहिले। यो असोज आज 2 गते 2081 सालको एकदमै घाम लागिरहेछ, गर्मी भइरहेको छ। हामी अलिक शीतल हुन्छ कि भनेर घुम्न भनेर गइरहेका छौँ। तपाईँहरू पनि यसो फुर्सद मिलाएर आउनुहोला घुम्नलाई। एकदमै झापाको एतिहासिक स्थल। तपाईँ झापा आइहाल्नुभयो भने एकदमै पर्यटक स्थल हो। यहाँ घुम्न चाहिँ नछुटाउनु होला तपाईँहरूले।
हेर्दैछ हराएर हुन्छ अघि
एकपट्टि धानबारी, अर्कोपट्टि बाँसघारी। हामी सिधै गइरहेछौँ। म्याजिकलाई पनि टपियो, गयो गयो सिधै गयो। अब चाहिँ धेरै टाढा छैन एकदमै। अब हामी आइपुग्न आँटिसक्यौँ। हामी चाहिँ अघि मैले तपाईँहरूलाई देखाएको ठाउँ चाहिँ सगरमाथा भन्छ। त्यो सगरमाथाबाट हामी जाँदैछौँ। किचकवध पनि सगरमाथामै पर्छ पर्न त, त्यही पनि त्यो सगरमाथा चोकबाट हामी सिधै आइरहेका छौँ। अब चाहिँ किचकवधको यो एरिया हो, यो कम्पाउन्ड किचकवधकै हो। हामी त्यहाँबाट गइरहेका छौँ। एकदम राम्रो बाटो बनाएको छ। यहाँ चाहिँ फागुन महिनामा विशेष गरेर ठुलो ठुलो मेला लाग्छ। धेरैभन्दा धेरै पर्यटकहरू चाहिँ त्यसबाट आउनुहुन्छ। अहिले चाहिँ खासै त्यति मान्छेहरू आउनु भएको छैन, छिटपुट छिटपुट आउनुहुन्छ। फागुन महिनामा चाहिँ राष्ट्रिय स्तरका कलाकारहरू आएर एकदमै ठुलो प्रोग्राम हुन्छ। पहिला चाहिँ हामी अब यहीँबाट चाहिँ भित्र छिर्थ्यौँ। अहिले चाहिँ के भइरहेछ यहाँ?
त्यस्तो हुँदैन त।
लु अहिले चाहिँ यतापट्टि एउटा बाटो बन्द रहेछ। एकदमै हामी किचकवध चाहिँ आइसकेका छौँ। अब हामी भित्र छिर्ने चाहिँ अलि यतापट्टि ढोका किन बन्द गरिरहेको रहेछ, त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी तलतिरबाट जाँदैछौँ। तर पनि एकदम भित्र छिर्ने बाटो छ, तलतिरको बाटोबाट गइरहेका छौँ। दुईजना हामीहरू दाजु र भाइ। वाह, कस्तो दामी मन्दिर बनाएको छ यतापट्टि।
ल अब हामी यहाँबाट चाहिँ अब भित्र छिर्छौँ। यो ढोकाबाट भित्र छिरिसकेपछि चाहिँ अब हामी कता जान्छौँ भन्दाखेरि भीमले चाहिँ एक तिर हानेर चाहिँ एक तिरमा चाहिँ एउटा ठुलो पोखरी बनाउनु भएको छ। यो पोखरीको पानी चाहिँ कहिले पनि सुक्दैन, त्यस्तो पोखरी बनाएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै हरियाली छ, एकदमै हरियाली छ। अहिले यहाँ मान्छे खासै धेरै अहिले उपस्थिति चाहिँ छैन, एकदम तैपनि कम्पाउन्ड घेरिएको छ। यहाँ वृक्षारोपण पनि गरिएको छ। अब पोखरी छेउमा हामी पुग्न आँट्यौँ। यो पोखरीमा चाहिँ मैले पहिला आउँदाखेरि चाहिँ पौडी पनि खेलेको थिएँ। यहाँ चाहिँ मुनि चाहिँ पोखरीमा चाहिँ मान्छेहरूले पूजा गरेर यहाँ चाहिँ पैसाहरू पनि चढाउँछन्। यहाँ पैसाहरू चढाउँछन्। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पोखरी। यो पोखरी चाहिँ कस्तो चारपाटे खालको छ, भीमले एक तिर हानेर बनाएको रे। यो यहाँको पानी चाहिँ अरू खोला सोला सबैतिरको पानी सुके पनि यो ठाउँको पानी चाहिँ कहिले पनि सुक्दैन। यहाँ मुनि चाहिँ तपाईँहरूले यहाँ मुनि चाहिँ सिक्काहरू पनि भेट्न सक्नुहुन्छ। धेरै सिक्काहरू चढाउँछन्, तर मान्छेहरूले चुम्बकले हानेर कतिपय सिक्काहरू झिक्छन्, तर चुम्बकमा नटाँसिने सिक्काहरू चाहिँ अहिले पनि यहाँ मुनि थुप्रै प्रशस्तै भेट्न सकिन्छ। यो पानीमा पानी हरियो खालको छ, हरियो कलरको पानी देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदम पोखरीको पानी चाहिँ जहिले यस्तै हो, कहिले पनि सुक्दैन। यो पोखरीको पानी चाहिँ कहिले सुक्दैन। खोलाहरूको पानी सबैतिरको सुक्यो भने यहाँको पानी चाहिँ सुक्दैन। अब हामी जाँदैछौँ। अब हामी यहाँबाट बिस्तारै बिस्तारै माथि जाँदैछौँ। यहाँ चौतारो बनाएको रहेछ। अनि त्यस पछाडि यो चौतारो, यहाँबाट तपाईँले यता यो हरियाली देखेको छ नि, यो हरियालीमा चाहिँ पछि फागुन महिनामा चाहिँ यो पुरै सफा गरेर यहाँ चाहिँ ठुलो पोखरी बनाएर यहाँ चाहिँ डुङ्गाहरू हालेर पर्यटकहरूलाई मनोरञ्जन दिने काम पनि गरिन्छ। तर अहिले चाहिँ झारहरू सबै पलाइसकेको रहेछ, त्यस्तो रहेछ। अनि त्यस पछाडि भनेको अब हामी जाँदैछौँ। यहाँ चाहिँ कसको शालिग बनाएको रहेछ। यो चाहिँ मैले यहाँभन्दा पहिला आउँदाखेरि चाहिँ यहाँभित्र प्रवेश गरेको थिइनँ। अहिले चाहिँ म प्रवेश गरेर अब हेर्छु कस्तो रहेछ, कसको शालिग बनाएको रहेछन् यहाँभित्र। जाँदैछु। शालिग कसको शालिग बनाएको छ यार, एकदमैसँगले। हो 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 my God. अब हामी जाँदैछौँ एकदमसँगले। यहाँ पनि मन्दिर देख्न सक्नुहुन्छ, किचकवधको मन्दिरै मन्दिर छ। धेरैवटा मन्दिर बनाइसकेको छ, अहिले नयाँ नयाँ मन्दिरहरू थपिरहेको छ। एकदमै आकर्षक आकर्षक मन्दिरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ।
अब हामी यहाँबाट भित्र गइरहेको छौँ। एकदमै रोचक मन्दिर तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै रोचक छ एकदमै। तर के गर्नु, यसको ढोका लागेको रहेछ। अब ढोका लागिसकेपछि पनि हामी ढोग्न चाहिँ छोड्दैनौँ।
किचकवध धाम आउनुभयो भने वाउ भीम, ओ भीम तिमी त डेन्जर छौ मान्छे यार। किचकलाई त मार्दैछौ त तिमीले त घाँटी न्याकेर, किचकलाई त मार्दिएको तिमीले घाँटी न्याकेर। एक बक्सिङ हान्नै बाँकी छ। ल ठिक छ, हान्दै गर है। ल।
यस रमाइलो छ दृश्य त एकदम। बिरुवा रोपन वृक्षारोपण गरेर हरियाली बनाएको छ, चिटिक्क पारेको। ओ my God, गर्मीले मऱ्यो यार, गर्मी रहेछ हौ गर्मी। यस यो इँटा चाहिँ यहाँ दरबारको इँटाहरू मैले तपाईँहरूलाई देखाइसक्नु आँटेको छु। दरबारको ओ दरबारको पालाको इँटा यस्ता आउँदछन्। यस कति च्याप्टो च्याप्टो जाउँ। यो ठाउँ कस्तो अग्लो छ नि झन्, यहाँ चाहिँ केही छ भने यस्तो छ क्या यो ठाउँ हेर्दै होइन, यहाँ चाहिँ केही न केही छोपिएको छ भने यस्तो छ क्या ठाउँ हेर्दाखेरि। यस यहाँ चाहिँ यो चाहिँ पुरानो हो है, भीमले किचकलाई मारेको चाहिँ पुरानो तस्बिर हो। त तिर रहेछ क्या हो यो? ओ भीम किचकलाई हानिदिने हो त ड्याङ्की ड्याङ हो, हानिदिउँ हानिदिउँ। के यार मुख त आँट छ त हौ किचकको त, भीमको जुङ्गा त डेन्जर छ है। वृक्षारोपण गरेर सब हरियाली बनाएको छ हो वातावरण वरिपरि। यस पुरै हरियाली छ हौ यता त। आम वृक्षारोपण गरेर ढुकुरहरू पनि छ यार, कति हरियाली हो किचकबोचमा त, सबैतिर हरियाली छ हौ, हरियाली छ एकदमसँगले, हरियाली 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 पुरै हरियाली छ भरिलाई भरिलाई। आमा क्या विधि घाम छ यार, आमा गर्मी के विधि हो अब्बै घाम यार। यहाँ पनि यस्तो लागेर छ है। प्रहरी चौकी यहाँ स्थापना गरिएको छ। बाइक कस्तो नयाँ रहेछ नि, के छ आमा मऱ्यो त घामले त। प्रहरी चौकी किचकवध झगडा सगडा गराउनै आउँदो रहेछ। यहाँ चाहिँ केटाकेटीहरूको लागि एकदमै बनाइएको छ रमणीय दृश्य। तपाईँहरू you can C हेर्न सक्नुहुन्छ, एकदम रमाइलो छ, मजा आइरहेछ घुम्नलाई। ए के के हो के के छ यहाँ त, भीमले किचकलाई मारेको, ऊ गरेको, यो गरेको, केही सरसफाइ गर्नु छोडेछन् है, होइन मान्छे नआएर होला है।
मान्छे कोही आउँदैन के छ?
आइसक्रिम खानुहुन्छ भने आइसक्रिम छ यहाँ यस पछाडि भनेको। अब सरर ओ my God, चौतारी पिङ खेल्न त आउँछ, घाम छ अहिले यहाँ। त्यस पछाडि गयो हामी, हात्ती देखियो, हात्ती मेरो साथी। ऐ ढुकुर, यहाँ न ढुकुर, डस्टबिन नजिकै रहेछ। आमामामा, उयो चाहिँ दामी थियो है। है यो चाहिँ के हो नि, कसरी कुद्छ यो पत्ता नै।
केटाकेटीको रोटी
अँ है, रोटिङको रहेछ त यार। यसो कुरो बुझ्दाखेरि त यस्तो रुखहरू रोपेको रहेछ यहाँ, चिटिक्क लगाएर, चिटिक्क पारेर, चिटिक्क पारेर। भित्र टोयलेट पनि रहेछ क्या नि। आमामामा, कता जाउँ अब? किचकवध लेखेको उता रहेछ, अनि त्यस पछाडि उता जानुपर्छ किचकवध लेखेकोतिर। ए जिराफ, डल्फिन, चिङ्गम के बच्ना इम्पोसिबल, चिङ्गम के पन्जु से बच्ना इम्पोसिबल।
Let go, let go.
Oh my God, गर्मी छ यार यहाँ चाहिँ। फोटो चाहिँ खतरा आउँथ्यो क्या खिचेको भए।
कृष्णकोलाई मारेको त यहाँभित्र पनि बनाएको छ, भित्र पनि बनाएको
यस, किचकवध, यहाँ किचकवध लेखिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस पछाडि के छ?
दिपकको दोकानतिर पठाइ
सिंह रहेछ क्या।
छ। ल आउनु आउनु न, मेरो पछि पछि आउनु।
चक्कर आउँछ होला, मर्नै रहेछ अब।
अनि घाममा हिँडेको हिँडेको गर्नुभयो नि त तपाईँले।
दसैँ मान्दैन।
ल हिँड्नु हिँड्नु, सिधै सिधै हिँड्नु त, ल आउनु। त्यहीँ आउनु,
घाममा तपाईँ यहीँ घुमेको घुमै छ। त्यही त हामी हेर्दैछौँ कि कहाँ जानुभएको होला।
आउनु आउनु।
मरियो साले।
सरर मजा आयो घुम्नलाई, मजा आयो सरर घुम्नलाई। तपाईँहरूले यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।